हेलो, नमस्ते। मेरो नाम अनिल सिंह कुशवाहा। म हाल साउथ कोरियाको बुसानमा बस्छु। बुसानको म एउटा गाउँतिरै भनौँ, जुन चाहिँ मेन सिटी हेउन्डेबाट लगभग 7-7.5 किलोमिटर भित्र छ। यो तपाईँ माथि हेर्न सक्नुहुन्छ सबवेको बाटो हो, त्यसको मुनि चाहिँ हाम्रो मेन हाइवे। र यो चाहिँ तपाईँको हाम्रो काठमाडौँमा मनोहरा कोरिडोर र बागमती कोरिडोर जस्तै यो फुटपाथ हो। अनि यो चाहिँ यहाँको नदी हेर्नुहोस्, सानो नदी, जुन चाहिँ हाम्रो काठमाडौँमा अव्यवस्थित मनोहरा कोरिडोरमा, बागमती कोरिडोरमा जुन नदीहरू छन् त्यसलाई पनि व्यवस्थित बनाउँदा के यति चिटिक्कको बन्दैन र? यहाँ हेर्नुहोस् त, यतातिर बस्ती छन् मान्छेहरूको, बिचमा यहाँ फुटपाथ, यो फुटपाथ पनि त्यत्तिकै चिटिक्क। अनि टक्क यहाँ पैदल यात्रुहरूको लागि तल जाने यो भर्याङ पनि बनाएको छ। र यहाँ खोलाको किनार किनारै यसो वाक गर्नलाई पनि यस्तो मजाको ठाउँ बनाइदिएको छ। र नदी हेर्नुहोस् त, पानी पनि कस्तो सफा छ, सफा पानी छ, सफा एकदम पानी पनि सफा छ। र यो ठाउँलाई पनि कस्तो बनाइदिएको छ। हाम्रो त्यस्तो देशकै राजधानीमा बागमती कोरिडोर, मनोहरा कोरिडोरहरू कस्तो भत्ताभुङ्ग अवस्थामा छ, अनम्यानेज्ड, अनप्लान्ड, पुरै फोहोरै फोहोर, मान्छेहरूको घरको ड्रेनेज पनि त्यसैमा हालिदिएको छ। र यो एउटा हेर्नुहोस् त, यो कोरियाको कुनै ठुलो सहर होइन, यो एउटा गाउँ हो। यो बानसङ भन्ने छ, तपाईँहरू सर्च गर्न सक्नुहुन्छ नेटमा, बानसङ भन्ने छ। यो बुसानको हेउन्दे एरियाको बानसङ एउटा गाउँ हो। अनि यो हेर्न सक्नुहुन्छ, विकास भनेको यस्तो हुन्छ वास्तवमा। हाम्रो पहिला पहिलाको नेताहरूले अहिले पनि सांसदमा जुन दुई चारवटा आएका छन् पुरानो पुराना पार्टीहरूको बुढाहरू, भन्ने गर्छन् कि 35 वर्षमा हामीले पनि विकास त गऱ्यौँ, नगरे होइन गऱ्यौँ, चारैतिर रोड गएको छ, बिजुली गएको छ, यहाँ गएको छ, त्यहाँ गरे। तर के रोड र बिजुली मात्रै 35 वर्षमा गर्ने चिज हो? रोड पनि गरेछ त कस्तो गरेछ, आज गरेछ भोलि उठ्या छ। र बिजुली पनि त अहिले अलिक अलिक ट्र्याकमा आएको छ, नत्र पहिला त त्यही थियो लोड सेडिङ। र यहाँ हेर्नुहोस् त हाम्रो कस्तो गजबको छ, जबकि यही देश कोरिया युद्धकालीन बेलामा जति बेला कोरियन भियतनाम वार भएको थियो, जति बेला North Korea South Korea war भएको थियो, त्यति बेला हाम्रो नेपालबाट पनि यो देशलाई सहयोग आएको थियो नि त, सहयोग आएको थियो। त्यति बेला सायद हाम्रो देशमा राजाको शासन थियो होला, त्यति बेला राजाको पालो थियो, त्यति बेला आएको थियो। र त्यति बेला इन्डस्ट्रियलाइजेसन पनि हाम्रो देशमा मजाको भएको थियो। भन्ने गर्छन् कि रसियाबाट सहयोग ल्याएर उद्योग बनायो, आखिरमा बनायो त कहीँबाट ल्याएर बनायो। अहिलेका यो पार्टीहरू अब पहिला पहिला प्रमुख अहिले रासोपा आएको छ, पहिला पहिला त एमाले, कङ्ग्रेस, माओवादी यही त तिनवटा लिडिङ पार्टिजहरू थियो। 35 वर्षमा इन्डस्ट्रियलाइजेसन गरेको त इन्डस्ट्रीहरू पनि बन्द गरिदियो, जलाइदियो। हाम्रो जुन हुलाक राजमार्ग छ, जुन हुलाक सडक मार्ग छ, त्यो पहिला डाकको लागि प्रयोग हुन्थ्यो, हुलाकको लागि, चिठी पत्रीको लागि प्रयोग हुन्थ्यो र गाउँलाई मेन हाइवेसँग रुट गर्नको लागि प्रयोग गरिन्थ्यो, इन्डस्ट्रीहरूसम्म पुर्याउनलाई प्रयोग गरिन्थ्यो। तर देशको अवस्था यस्तो आइसकेको छ। होप यसपालिको यो गभर्मेन्टले यो गरोस्, एटलिस्ट मनोहरा कोरिडोर र बागमती कोरिडोरलाई यत्तिको बनाइदियो भने खोला किनारबाट कति अब हटाएर घर बनाउनु पर्ने जुन नियम ल्याएको छ त्यो अब गरोस् नगरोस् आफ्नो ठाउँमा हो, तर यतिको व्यवस्थित बनाइदियो भने हेर्नुहोस् त यो खोला कस्तो मजाको छ, दुवैतिर बस्ती मजाको, यहाँ पैदल यात्रीहरूको लागि हिँड्ने ठाउँ र ठाउँ ठाउँमा तल माथि आउने भर्याङ पनि, आउटलेट पनि बनाइदिएको छ मान्छेहरूलाई आउन जानलाई। र यस्तो चिटिक्कको छ कि फोहोर फोहोर भन्ने चिजै छैन, फोहोर भन्ने चिजै छैन।
यो अलिअलि एक दुईवटा यो राति बाढी आएर यस्तो भएको हो, नत्र एकदम चिटिक्कको थियो। यस्तो छ। यो एउटा गाउँको वास्तविकता हो, मिथ चाहिँ नभनौँ, वास्तविकता हो जुन म देखाइरहेको छु। र हाम्रो राजधानीको दुर्दशा त्यस्तो छ। के हाम्रो देशको राजधानीले कुनै एउटा देशको गाउँ जस्तो पनि विकास हेर्न सक्दैन? एउटा कुनै देशको गाउँको जस्तो विकास पनि हाम्रो देशको राजधानीले गर्न सक्दैन? अवश्य गर्न सक्छ, जब प्रपर भिजन, प्रपर म्यानेजमेन्टले डेभलपमेन्ट पाउँछ नि, हो, तब बल्ल एउटा जुन स्तरको डेभलपमेन्ट हुनुपर्ने हो, भ्रष्टाचारविहीन जुन डेभलपमेन्ट हुनुपर्ने हो, त्यो बल्ल हुन्छ। होप अब चाहिँ हामी नेपालीहरू निराश नभइकन यो गभर्मेन्टबाट यतिको कमसेकम, बढी त होइन, यतिको डेभलपमेन्ट हेरौँ कि हामी पनि कुनै खोला किनारमा नाक थुनेर हिँड्नुपर्ने बाध्यतामा नबसौँ। मजाले खोला किनारमा साँझ बिहान हिँडडुल गर्न सकौँ, सजिलै हिँडडुल गर्न सकौँ। बस अब के भन्ने, यति हो। होप